Hello hello hello, good morning, नमस्ते सबैमा। म एमडिआरटी सन्तोष खरेल। दैनिक झैँ आज पनि एउटा नयाँ विषयमा कुरा गर्न अथवा मनका बह पोख्नको लागि फेरि तपाईहरूको माझ हाजिर भएको छु। आजको विषय रहनेछ बीमा। बीमा जीवन बीमा होस् अथवा निर्जीवन बीमा होस्, बीमा लाइफ इन्सुरेन्स। ल हेर्नुहोस्, life or non life insurance बोथको इन्सुरेन्सको कुरा गरिरहेको छौँ हामी। अझ हामीलाई के थाहा छ भनेपछि अधिकांश अहिले तपाईँ हेर्न सक्नुहुन्छ बजारमा यति धेरै बिमा कम्पनीहरू छन्, 20वटा 22वटा कति बिमा कम्पनी त मर्ज भएर, बिग मर्जर भएर पनि सङ्ख्या घटे तापनि बिमा कम्पनीहरू चाहिँ धेरै नै छन्। सरकारी तवरबाट एउटा बिमा कम्पनी, निजी तवरबाट रहेका बाँकी कम्पनीहरू छन्। र अझ हामी देख्न सकिन्छ बिमा कम्पनीहरू पनि प्रत्येक ब्याङ्क पछिका बिमा कम्पनी छन्। ल हेर्नुहोस् है कस्तो छ त अवस्था। बिमा र ब्याङ्क भनेको पैसा सञ्चय गर्ने ठाउँ हो। हाम्रो धारणा के छ भने ब्याङ्कप्रतिको धारणा एउटा छ भने बिमाप्रतिको धारणा अर्को छ। नेपालमा अझै पनि व्यावसायिक बिमा हुन सकिराखेको छैन, किनभने बिमाको बारेमा मान्छेले बुझेकै छैन। हो, जबसम्म हामी बिमाका अभिकर्ताहरूले प्रत्येक नेपालीलाई बिमाको बारेमा बुझाउँदैनौँ तबसम्म हामीले सोचे जस्तो बिमा हुनेवाला छैन। यो कुरा तपाईँहरूलाई पनि थाहा होला, धेरैलाई थाहा छ। अझ अर्को घटना तपाईँ दङ पर्नुहुन्छ, प्रत्येक घरमा एकजना बिमा अभिकर्ता एजेन्ट कार्ड लिएर बसिरहेछ। बिमा गराउँदैन तर भन्छ आफूलाई म पनि एजेन्ट हुँ। हो, कस्तो भने बिमा पनि एउटा व्यवसाय हो। अहिलेको पछिल्लो पटकमा अधिकांश व्यक्तिहरू बिमामा आबद्ध भएको देखिन्छन् कागजी रूपमा, तर वास्तवमा जब उनको कारोबार हेरिन्छ त्यो देखिँदैन। बस लाइसेन्स ल्याउने, एजेन्ट हो भन्ने मात्रै गरेको देखिन्छ। प्रत्येक बिमा कम्पनीको केही नभए पनि 50,000 भन्दा माथि बिमाका अभिकर्ताहरू, इन्सुरेन्स एजेन्टहरू छन् प्रत्येक बिमा कम्पनीको। त्यस्तो अवस्थामा हामी छौँ। यहाँ अहिले मैले सामान्यतयामा बिमा कम्पनीहरूको नामविहीन प्रकृति अनुसारको कुरा गरिरहेको छु। नाम त किन लिनु पर्यो र? बिमा भनेको पहिला नीतिमा बुझ्नुपर्छ अनि बल्ल कम्पनी रोज्ने हो। नीति पहिला क्लियर हुनु पर्यो जहिलेसुकै। बिमा भने के हो, बिमा किन गरिन्छ भन्ने कुरा बुझेपछि बल्ल बिमा गर्न पर्छ कि पर्दैन भन्ने कुराहरू आउँछ। ल हेर्नुहोस्, बिमाको अवधारणा कसरी लिएर आइयो भनेपछि जोखिम वहन अथवा जोखिम हस्तान्तरणको लागि यो अवधारणा आएको हो। यो त हामीले बुझ्नु पर्यो सामान्य भाषामा। बिमा भनेको भवितव्य हुने घटनाको वहन, आर्थिक पाटो अथवा भौतिक पाटो। भौतिक पाटो पहिलादेखि नै थियो, अलि पछि आएर आर्थिक पाटो पनि त्यसमा बनाइएको छ। पहिलाको दाँजोमा अहिले अधिकांश बिमा कम्पनीहरूले नयाँ नयाँ फिचर्स, नयाँ नयाँ सेवा सुविधाहरू थपेर बिमा पोलिसीहरू बेचिरहेका छन्। अरू व्यवसायमा चाहिँ बिमामा मान्छे कर्मचारी त स्टाफ हुन्छ, तर अरू जसले बिमा बेचाउँछ नि, बेचाउने मान्छे स्टाफ होइन, उनीहरू फ्रिल्यान्सर, अरू कतै आबद्ध भएका र बिमा पनि गरिदिने खाले मान्छे हो, लाइसेन्स होल्डर मात्रै हो कि त्यस्तो बनाएको छ र त्यो नीति लिएर आएको छ। त्यही बिमा गराइदिए बापत कम्पनीले उनीहरूलाई आफूले पाउने पैसाबाट केही मात्रामा दिने चलन छ। यसको अर्थ यो होइन कि बिमा गराउने व्यक्तिले बिमितबाट पैसा पाउने होइन कहिले पनि। हाम्रो धेरैको चलन देखिरहेछ, मैले गर्दा तँलाई भएको छ, भनेर उसले भनिरहेको छ। अनि हाम्रो तर्क के छ भने तैँले गर्दा मलाई भएको होइन, तैँले गर्दा कम्पनीलाई भयो, कम्पनीले तब बल्ल मलाई गर्यो। आखिर हामीले बेचाएको सामान त अधिकतम मूल्यमै हो नि, एमआरपीमै बेचा हो नि, एमआरपीभन्दा माथि त पक्कै थपेको छैन। त्योभन्दा बढी तिरेको भए पो उसले भन्न पाउँछ नि, मैले तेरो लागि तैँले मेरो कारणले कमाएको छस्। तर यहाँ त छैन। जति कम्पनीले तय गरेको मूल्य छ त्यो मूल्यमै हो बिमा गराउने मान्छेहरूलाई चाहिँ। र उसले तिर्ने प्रिमियमको पनि प्रत्येक बिमितले बिमा गरेको प्रिमियमको रसिद उसले हातमा पाउँछ, कतिको पैसा तिरेको भनेर। त्यसपछि पो बल्ल कम्पनीले बिमित गराउने एजेन्टलाई दिने कुरा रह्यो। त्यो कति दिन्छ त कम्पनी पछिको कुरा हो नि। यो सामान्य भाषामा बुझ्ने कुरा दुईटा, अहिले बजार दुईटा कुरा छ क्या। त्यो बिमा गर्ने मान्छेले पैसा कमायो, तँलाई मैले पैसा दिएको छु, तैँले मैले गर्दा तैँले कमाएका छस् भन्ने यो जुन भाषा छ त्यो भन्दा अलि अर्कै लाग्छ, किन म पनि त्यहाँ आबद्ध छु र बिमा एजेन्टको आफ्नो मेहनत कति छ भन्ने कुराहरू भएपछि बल्ल थाहा हुन्छ। बजारमा त कस्तो भयो भने बिमा कम्पनीहरू धेरै भए, व्यवसाय कम्पनी प्रायः कोही पनि छैन। अनि उनको होडबाजी के छ भने जसरी होस् बढीभन्दा बढी मान्छेको बिमा, बढीभन्दा बढी मान्छेलाई बिमित गराउने र पैसा उठाउने, त्यो उठाएको पैसा आफ्नो इच्छा अनुसार, नीति अनुसार, इच्छा त पाइएन, नीति अनुसार लगानी गर्ने र बढीभन्दा बढी मुनाफा कमाउने र कमाएको कुनै हिस्साहरू बिमितलाई पनि दिने, कुनै आर्थिक वहन भयो भने, क्षति भयो भने जुन भनेको छ बन्डिङ हो नि त आखिर बिमा भने त। बिमा भन्दा बित्तिकै त हामीले बुझ्ने भाषामा सम्झौता त हो आखिर त। व्यक्तिको कम्पनीसँग हुने सम्झौता भनेको बिमा हो। शर्तहरू लागू छन्, शर्तको अधीनमा बसेर बल्ल हामीले पाउने आश गर्ने हो कि मैले यो गरेपछि मैले के पाउनेवाला छु त, कुन कुन अवस्थामा, त्यो त बुझ्नु पर्यो नि त। त्यो शर्त लागू, त्यो कन्ट्र्याक्ट हो बिमा भनेको चाहिँ। यो बिमाको पनि तपाईँले हेर्नुहुन्छ भने मैले याद गर्छु कि बिमाको बारेमा, म बिमा त मैले बुझेको धेरै भएको थिएन, धेरै पहिला कुरा गर्दैछु। अहिले त म धेरै कुरा बिमा बुझेको, किन आफू पनि त्यहाँ होमिएको व्यक्ति, बिमा एजेन्ट पनि हो, दुई दुईपटक एमडिआरटी होल्डर पनि हो। त बुझ्न सक्नुहुन्छ मैले जुन पछाडि लगाएको छु, अस्तिको कुरा मैले भनिसकेको छु, पछाडि जुन मेरो फोटो भएको तपाईँ देख्नुभयो, त्यो फोटो भएको फ्रेम भनेको मेरो हो। त्यो भनेको 2023 को लागि एमडिआरटी एचिभ गर्ने मान्छे हो म। र त्यही 23 को लागि म बिमा सम्मेलन विश्वभरिको ग्लोबल एमडिआरटी कन्फरेन्स जुन सिङ्गापुरमा भएको थियो त्यहाँ म गएको पनि थिएँ सहभागिता जनाउनुको लागि चाहिँ आफ्नो खर्चमा। प्राय मान्छेको बुझाइ छ एमडिआरटी भएपछि विदेशमा कम्पनीले गरे, कम्पनीले मलाई एउटा चिया पनि खुवाएन, मेरो सिधा भाषा हो यो। कम्पनीले भनेको गर्यो, जुन उसले गर्छु भनेको थियो, भनेको जुन एज इन्सेन्टिभको कुरा थियो त्यो सबै गर्यो। तर त्योभन्दा बढी एक्स्ट्रा पाटो जुन हामी भन्छौँ नि, त विदेश गइस्, तँलाई कम्पनीले पठायो, तँलाई यो गर्यो, त्यो केही गरे होइन कम्पनीले, र गर्दा पनि गर्दैन। र मैले गरेन भने मेरो गुनासो पनि होइन फेरि, त्यो जे भनेको त्यो त गरेँ त, मैले बढी खोजेर कहाँ पाउँछु, त्यो त पाउँदैन। प्रत्येक वर्ष तपाईँले हेर्नुभयो भने यो बिमा क्षेत्रमा अधिकांश मान्छेहरू एमडिआरटी बन्नुहुन्छ। एमडिआरटी बनिसकेपछि न मेम्बरसिप पनि लिनुहुन्न र कन्फरेन्स पनि जानुहुन्न। बस उहाँको ध्याय भनेको पैसा जोगाउने, पैसा कमाउने मात्र ध्याय भएको छ। त्यो आफ्नो विचार हो। मैले एमडिआरटी बने, मैले मेरो पैसा खर्च गरेर म विदेश गएँ, कार्यक्रममा सहभागी भएर आएँ, त्यो मेरो पाटो रह्यो। हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो। कुनै पनि उपलब्धिहरूलाई हासिल गरेपछि त्यो ठाउँको मजा लिनुपर्छ, त्यहाँ गएर नयाँ कुरा सिक्नुपर्छ भन्ने सोचको मान्छे हो म। सबै कुरा पैसा मात्र हुँदैन। अब ल हेर्नुहोस्, मैले अघि प्रसङ्ग बताइरहेको थिएँ बिमाको बारेमा, म कसरी बिमातिर लागेँ अथवा बिमाप्रति झुकाव भयो भन्ने कुरा मलाई याद छ। म जब 65 सालमा मैले बिएससी गरिसकेपछि प्युठानको एउटा जिल्ला छ, जिल्ला प्युठानको एउटा गाविस गाउँपालिका दाङबाङ गाउँपालिकामा म शिक्षक भएर गएँ, निभावीको साइन्स टिचर। अब बिएससी दिइसकेको थिएँ, रिजल्ट आएको थिएन, +2 साइन्स पास गरिसकेका थिएँ। गाउँहरूमा चाहिँ लाइसेन्स बिना पनि टिचर राख्न पाइन्थ्यो साइन्स र म्याथको हकमा।
म साइन्स थिएँ, टिचरको अभाव हुने, त्यही भएर म त्यहाँ गएर एज अ निमाविको विज्ञान शिक्षक भएर जागिर गरेँ। त्यही बेलामा त्यही अर्को सहपाठी भनौँ, सहपाठी सहशिक्षक, सँगै पढाउने शिक्षक पनि यही इन्सुरेन्सतिर लाग्नु भएको रहेछ, नेपाल लाइफ इन्सुरेन्समा। उहाँ त्यहाँको अभिकर्ता हुनुहुँदो रहेछ। उहाँसँग भेटेपछि उहाँको कुराबाट थाहा भयो र उहाँले मलाई बिमा गरिदिनु भनेर भन्नुभयो। मैले ल सर कतिको गरौँ भनेर सामान्य 1 लाखको बिमा मैले उहाँले भनेर गरिदिएँ। मैले बिमाको बारेमा केही पनि बुझेको थिएन र मलाई बुझ्नु पनि थिएन। भर्खर अल्लारे केटो, सोच कस्तो हुन्छ भने बिमा किन गर्न पर्यो, मेरो उमेर छ, कसको लागि गर्ने। प्रायः उतिखेरको बिमा कन्सेप्ट के थियो भने मरेपछिको लाभ बढी देखाइन्थ्यो कि मरेपछिको लाभ। ल हेर्नुहोस्, अब मान्छेले त्यो वयसको बेलामा के याद हुन्छ भने म मर्दिनँ, मलाई केही हुँदैन, मलाई रोग लाग्दैन भन्ने मान्छेमा घमण्डपन बढी हुन्छ वयसको बेलामा। र यो घमण्डपन कतिखेर कम हुँदैन जब ऊ व्यवहारमा फस्छ, जब उसले विवाह गर्छ, जब उसले बच्चा पाउँछ, जब ऊ उमेर बुढो हुन्छ, जब रोग लाग्छ भने थाहा पाउँछ होइन त्यो त हुन्न रहेछ, बिरामी त म पनि हुँदो रहेछु, मेरो बच्चा बिरामी हुन्छ, मेरो बुढी बिरामी हुन्छ, बा आमा बिरामी हुन्छन्, यिनीहरूको सबैको जसको पनि त एउटा निश्चित आयु लिएर आएका हुन्छन् र घटना जहिले पनि घट्न सक्छ भन्ने हिसाबले बल्ल मैले बुझ्दै गएँ कि बिमा जरुरी छ। त्यो बुझेँ र बुझेँ कस्तो भने 65 सालमा मैले पहिलो बिमा गरेपछि 69 सालमा आएर जब म एउटा पहिलो बच्चाको बुबा बने, बाउ बने, 68मा विवाह गरेँ, 69मा छोरो जन्माइयो। श्रीमान श्रीमतीबाट एकजना छोरो जन्माइयो हामीहरूले चाहिँ। हो, त्यो छोरा जन्मेको छैठीको दिन मेरो घरको नजिकैको अन्टी आउनुभयो, जुन अन्टी चाहिँ मेट लाइफमा हुनुहुन्थ्यो। मेट लाइफ इन्सुरेन्सबाट उहाँले आएर ल बाबु छोरो जन्मियो, छोरोको लागि अरू केही नभए पनि कमसेकम छोरोको पढाइ खर्चको लागि अलिकति खर्च लाग्ने भनेको एसएलसी पछि प्लस टूसम्म हो, कमसेकम अब छोरो जन्मियो पनि हिसाब लगाउँदा पनि छोरो एसएलसी पढ्ने भनेको 16 वर्ष लगाम, अबको 16 वर्षको कमसेकम एउटा बिमा गरौँ भनेर उहाँले अन्टीले भन्नुभयो। मेरो जागिर थिएन, मैले जब छोरा पाउने बेलामा मैले जागिर विहीन थिएँ, जागिर छोडेर बल्ल बल्ल विवाह गरेको थिएँ। अनि अन्टीलाई भने अन्टी कत्रो बिमा गर्ने होला त? उहाँले भन्नुभयो तिमीले कत्रो सक्छौ उत्रै बिमा गर नि त, बिमा चाहिँ गर, कसको लागि? छोराको लागि गर भनेर भन्नुभयो। के को लागि? भविष्यको पढाइ खर्चको लागि भन्नुभयो। मलाई चित्त पर्यो, मैले हुन्छ भने मैले 3 लाखको बिमा गरेँ। त्यो मेरो दोस्रो बिमा थियो। ल हेर्नुहोस्, पहिलो बिमा मैले बुझेको थिएन, सरको लागि गरिदिएँ। दोस्रो बिमा गर्नुपर्छ भन्ने भावले गर्दा छोराको लागि, आफ्नो भविष्यको लागि, किन छोरा त मेरो भविष्य हो नि त, दोस्रो बिमा गरेँ। त्यो थियो 69 सालमा। ल हेर्नुहोस्, 69 सालमा मैले दोस्रो विवाह गरेँ छोरोको लागि। लगत्तै फेरि ल हेर्नुहोस् है, अब त्यसको 2 वर्षपछि फेरि एकजना सरसँग, शिक्षकसँग भेट भयो। शिक्षक हो, म पनि बिमामा अझै पनि लागेको थिएन, मलाई बिमासँग मतलब पनि थिएन। अनि शिक्षक फेरि भेट भयो, उहाँले फेरि त्यही अनुरोध गर्नुभयो। त्यतिखेरसम्म 4-5 वर्षपछि मेरो अर्को पनि छोरो भइसकेको थियो। किन मेरो पहिलो र दोस्रो बच्चाको बिचको अन्तर भनेको 4.5 वर्ष हो। अनि अर्को छोरो पनि जन्मिसकेपछि अब त्यो ल दोस्रो पटक त्यो साथीसँग भेट भएपछि ल बिमा गरौँ भनेपछि त्यतिखेर मेरो कमाइ मेरो बढिसकेको थियो। म त्यो पहिलो बच्चा भए लगत्तै, म पहिलो बच्चा हुँदा पनि म कम्पनीमा जागिर भइसकेको थिएँ, जुन म हिजो प्रसङ्ग बताएँ तपाईँहरूलाई, म औषधि कम्पनीको मार्केटिङ गर्थेँ, हो त्यो जबमा थिएँ म, मतलब मेरो कमाइ राम्रो भइसकेको थियो। नेपालमा अथवा विश्वभरि जहाँ पनि तपाईँ बुझ्न सक्नुहुन्छ, सबैभन्दा राम्रो कमाउने पेसा भनेको भनेको मार्केटिङ, बजार रिकरण, सामान अथवा सेवा बेच्ने क्षेत्रमा सबैभन्दा बढी कमाइ हुनसक्छ, जागिरेको लागि पनि र व्यवसायको लागि पनि। म जागिरे थिएँ र मेरो कमाइ राम्रो भइसकेको थियो। कमाइको पाटो तपाईँ हिसाब गर्नुहुन्छ भने नर्मली कमाइ हुन्छ 3-4 किसिमले कमाइ दिन्छ कम्पनीको पाटोमा। एउटा तलब भयो, अर्को दैनिक भत्ता, यात्रा भत्ता, मुनाफा बोनस, अर्को इन्सेन्टिभ प्रोत्साहन भत्ता। यसरी त्यो प्रत्येक क्षेत्रमा त्यो मार्केटिङ क्षेत्रको तपाईँ कमाइ हिसाब गर्नुहुन्छ भने 5 देखि 6 तरिकाको नियमित आम्दानी हुन्थ्यो, जुन आम्दानी एकै ठाउँमा राख्दा बित्तिकै आम्दानी राम्रो देखिन्थ्यो। हो, त्यो राम्रो हुने मध्येको म पनि एकजना थिएँ। सो मैले 4.5 वर्षपछि पहिलो बच्चाको बिमा 4 वर्षपछि फेरि मैले त्यो सरसँग कुरा गरेर ल सर भनेर उहाँ पनि फेरि नेपाल लाइफ इन्सुरेन्सको हुनुहुँदो रहेछ, फेरि बिमा गर्नमा राजी गरेँ। अबको पाटो हेर्नुहोस् है, सुरुको बेला मैले 1 लाखको बिमा गरेँ, दोस्रो पटक 3 लाखको बिमा गरेँ, अबको पटकमा छोरा गर्दा 10 लाखको बिमा गरेँ। ल हेर्नुहोस्, अन्तराल तपाईँ आफै हेर्नुहोस्। 65 साल होइन 68, सबभन्दा पहिला 65 साल पहिलो बिमा, 69 साल दोस्रो बिमा र अर्को भनेको 74 साल तेस्रो 3 पटक बिमा गरेर ल्याएर। तेस्रो पटकको बिमा कति त 10-10 लाखको बिमा गरियो दुईवटा छोराको लागि। के भन्न गरियो? यिनको लागि भनेर पढाइ खर्चसँगै विवाहको लागि खर्च गरियो। ल हेर्नुहोस्, बिमाको म कुरा गर्दैछु जुन म आफू भुक्तभोगी छु, क्षेत्रमा पनि म छु, क्षेत्रबाट उपलब्धि मैले गरेको छु। आर्थिक पाटो होला, सम्मानको पाटो होला, समाजमा प्रतिष्ठाको पाटो होला र सेवा। बिमा भनेको सेवा हो। कुनै व्यक्तिको जोखिम वहन गर्नुपर्छ भनी अभियान लिएर चित्त बुझाएर उसलाई कन्भिन्स गराएर उसको बिमित बिमा गराउन सक्नु पनि सेवा हो। शुल्क जहाँ पनि लिनु सकिन्छ, पाउनु पनि पर्छ। बिमा शुल्क भनेको मैले जुन मेरो कमाएँ, कुनै व्यक्तिलाई बिमा गराए बापत त मैले के कमाउँछु नि, कमाउने बिमितबाट होइन, दिने कम्पनीले हो। कम्पनीले किन दिन्छ भन्ने कुरामा तपाईँलाई भन्नुपर्दा कम्पनीले यस्तो गर्नुको लागि मान्छे जागिरे राखे आउँदैन। जागिरे राखेको भए उसको खर्च जागिरको स्यालेरीमा हुन्थ्यो भने यस्तो मान्छे नराखेको हुनाले उसले के गर्छ भने प्रत्येक बिमा गराउने व्यक्तिलाई केही मात्रामा छुट्याएर के ल जागिरे नराख्ने तर जागिरे सरह केही सेवा सुविधा दिउँ भन्न चाहिँ बिमा गर्ने अभिकर्ताहरूलाई उसले केही पैसाहरू दिन्छ बिमा गरेको भोल्युमको आधारमा। त्यो पैसा पनि राम्रै हुन्छ। जसले जति ठुलो बिमा गर्न सक्छ, जसले जति बढी प्रिमियम कलेक्सन गरिदिन सक्छ, उसको कमाइ उति बढेर जान्छ। यो सिद्धान्त हो, व्यवहार पनि त्यही हो। तपाईँले देख्नु भएको छ अधिकांश कम्पनीहरूमा स्टाफ हुन्छन् भने बिमाहरूमा स्टाफ भनेको ओन्ली अफिस स्टाफ मात्रै हुन्छन्, अरू स्टाफ हुँदैनन्। मैले प्रसङ्ग बताएँ, मार्केटिङ जुन मैले कम्पनीमा काम गरेँ, मार्केटिङमा मार्केटिङ स्टाफ थियौँ, हामी थियौँ। त्यसमा के हुन्छ भने कम्पनीले औषधि बनाउँछ फ्याक्ट्रीमा, त्यो बेच्नको लागि अलग्गै टिम खडा गर्छ, मार्केटिङ टिम भनेर खडा गर्छ। त्यस्तो बिमामा हुँदैन। बिमाको मार्केटिङ टिम भनेको नै लाइफ इन्सुरेन्स अभिकर्ता एजेन्टै हो। हेर्नु कति कुरा फरक छ त। व्यवसाय फरक, व्यवसाय गर्ने तरिका फरक, दुईटै कुरा फरक छ। अब बिमाको कुरा त अब छोराको बिमा गरिछ, 10-10 लाखको बिमा गरिहालेँ मैले तेस्रो पटकमा। र मैले तपाईँलाई यो किन भन्दैछु भने मैले कसैको बखान लिएर भने भने तपाईँहरूलाई पत्ता नलाग्न सक्ला। यी भनेका सबै कुराहरू मसँग अथेन्टिक डकुमेन्ट छन्। ल हेर्नुहोस्, जब 74 सालमा मैले दुईवटा छोराको बिमा गरेँ, त्यसपछि मलाई कुनै कम्पनीमा आबद्ध भएको ब्रान्च म्यानेजरले मलाई कन्भिन्स गरेर, सर होइन बिमा तपाईँ हामी जस्ता मान्छेले बुझेका मान्छेले गर्नुपर्छ, अहिले बजारमा नबुझेका मान्छेको सङ्ख्या बढी भएर गयो, जसले गर्दा बिमा व्यावसायिक हुन सकेन। मान्छेको दिमागमा के भयो भने बिमा भ्रम हो, बिमाले धोका दिन्छ भन्ने भ्रमलाई चिर्नको लागि हामी जस्तो बुझेका मान्छे यो क्षेत्रमा आउनुपर्छ र बुझाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। मलाई चित्त पऱ्यो। त्यसपछि म बल्ल बिमा क्षेत्रमा छिरेको हो। बल्ल छिरेको पनि कहिले हो हिसाब तपाईँ गर्नुहुन्छ भने त्यो 79 सालमा नै हो, 78-79मा बल्ल छिरेको थियो। त्यो पनि 2022मा ट्याक्क 22को तपाईँको जुन एमजिआरटी भनिताका भनौँ, 22मै म बिमामा छिरेको हो। आज बिमामा छिरेको 3 वर्ष भयो भनेको अभिज्ञता भनेको भनौँ न हामी त अभिज्ञता प्लस एजेन्सी म्यानेजर हो क्रमशः, त्यो त ओहदा क्रमशः कम्पनी दिने पर्फर्मेन्सको आधारमा दिने ओहदा हो। म आफूलाई चाहिँ अभिज्ञता भन्न रुचाउँछु, जीवन बिमा एडभाइजर अभिकर्ता अथवा भन्न रुचाउँछु म चाहिँ, परामर्शदाता, बिमा परामर्शदाता भनेर रुचाउँछु।
म लागेको 3 वर्ष क्षेत्रमा 2 वर्षको हकमा 22 र 23 को हकमा त म एमडिआरटी बनिहालेँ। 24 र 25 मैले बाँकी राखेँ। म किनभने मैले हिजो पनि तपाईँलाई बताएको छु, जुन रूपमा म एउटा क्षेत्रमा होमिन्छु त्यो रूपमा लागेर त्यो आफूले सोचेको उपलब्धि नभएसम्म अरूतिर दायाँ बायाँ गर्ने सोच मेरो खासै छैन। एक काम वान रणनीति भन्छ नि, मेरो काम भनेको एउटा काम, जुन काम मेरो हातमा लिएको छु त्यो कामलाई मैले सोचे जस्तो नबनाएसम्म रात दिन लागे लागे गर्ने मेरो बानी छ। जुन बिमामा मैले गरेर देखाएँ, जुन म कम्पनीमा देखाइसकेका थिएँ, अब पालो आएको छ मेरो आफ्नो व्यवसायमा। व्यवसायको नाम के थियो? Bhawani city health clinic, Bhawani pharmacy, शहीद प्रसन्न थैब चोकमा छ, ठ्याक्कै हाम्रो हिल पार्कको पुलमा छ। त्यसको म कार्यकारी निर्देशक मै आफै हो। 3टा कम्पनी खडा गरेको छु र मेरो गएको 2.5 वर्षदेखि मेरो ध्यान तपस्या भनेको मेरो लागि भवानी मात्रै छ, अरू केही छैन। ध्यान तपस्याले गर्दा म जहाँ पुर्याउन खोजिरहेको छु पुगिरहेछ। तर अब मैले सबैलाई भनिसकेको छु, मेरो लागि जहाँ पुग्न खोजेको अभियानमा म लागेको छु। र मैले अहिले के देखेँ भने म एउटा मात्र क्षेत्रमा होमिएर लागेँ भने मेरो जुन विज्ञता, मेरो जुन सम्बन्ध, मेरो जुन अनुभव थियो त्यो काम लाग्ने अवस्थामा देखिन सक्छ। त्यही भएर जुन जुन क्षेत्रमा म आबद्ध थिएँ सो सो क्षेत्रमा पनि म नियमितता हुन्छु भन्ने मेरो अहिलेको सोच आएको छ। 3टा पाटो हेर्नुहोस्, औषधि कम्पनीको मार्केटिङ, मेरो आफ्नो स्वास्थ्य सेवा, निजी स्वास्थ्य सेवा व्यवसाय र जीवन बिमा अभिकर्ता। 3टा क्षेत्रमा म अबदेखि नियमित हुनेछु कुनै न कुनै माध्यमबाट। किन यी 3टा क्षेत्रमा लाग्दा बित्तिकै मेरो लागि 3टा ढोका व्यवसायको, सम्बन्धको, कमाइको रहनेछ भन्ने मलाई लागेको छ। अब बिमाको बारेमै कुरा गरौँ। अब यो कहिलेकाहीँ कस्तो पनि मिक्सअप जान्छ, व्यक्ति एउटा भएपछि कहिलेकाहीँ त्यो कति कुरा बुझाउनु पर्ने भएर म भन्छु कि फ्ल्यासब्याकको पाटोमा रिकल म को हुँ भनेर रिकल मात्रै हो है यो चाहिँ। प्राय साथीभाइहरू आउनुभएको छ, welcome to my live. सबैलाई मेरो लाइभमा आउनुभएकोमा धन्यवाद। कृपया तपाईँको कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, शान्त भएर इच्छा लागेको कुनै पनि विषयमा। आज हाम्रो विषय रहेको छ बिमा, इन्सुरेन्स, जीवन बिमा वा निर्जीवन बिमा। बिमा कम्पनी पनि सरकारी संस्थाको मातहतमा निगरानीमा चल्ने संस्था हो। म तपाईँलाई कम्पनीको भर्ना यो हुन्छ त्यो हुन्छ म केही भन्दिनँ, सामान्य भाषामा बुझ्ने भाषामा म भन्न खोजिरहेको छु। बिमा भने के हो, बिमा किन गर्नुपर्छ? ल हेर्नुहोस्, बिमा भनेको त अघि नै मैले भनेको कि बिमा भनेको मान्छेको जोखिम हस्तान्तरण गर्ने व्यवसाय मात्र हो, ठाउँ हो, थलो हो। बिमा भनेको आफ्नो जोखिम, जोखिम के को भन्दा एउटा ज्यानको जोखिम होला मात्रै गर्छ। बिमाले पैसाको जोखिम चाहिँ हस्तान्तरण लिँदैन। पहिला पहिला ज्यानको जोखिम भनेको मान्छे मृत्युपछि अथवा बाँचेपछि भन्ने मात्रै हुन्थ्यो। अब त्यसमा थपेर मान्छेहरूको चाहिँ रोग लागेपछि पनि भन्ने कुरा आएको छ। दीर्घ रोगी, सघन रोगी, क्रिटिकल केयर, कोही विकलाङ्ग भयो, कोही अन्धा भयो, कोहीको अब त्यो नियमित खुट्टा भाँचियो, मृगौला फेल भयो, किडनी भयो, मुटु भयो, यिनीहरूको लगायतहरू प्रत्येक कम्पनी पछिको सघन रोगीहरूको लागि पनि बिमाले कभरेज गरिदिन्छ। पहिलाभन्दा अहिलेको फरक पाटो तपाईँ हेर्न सक्नुहुन्छ। पहिला बिमा भनेको मृत्यु प्रान्त मात्रै पाइन्थ्यो भन्ने कुरा आउँथ्यो, अथवा परिपक्व भएपछि म्याच्योर अफ the insurance. दुईटा कुरामा हाम्रो पैसा पहिला कुरा हुन्थ्यो। एउटा जीवन बाँचेपछि, त्यो भनेको परिपक्व बिमा भएपछि, अर्को भनेको मृत्युपछि। मृत्युपछि पाउने भनेको परिवारले आफ्नो नजिकको हकवालाले नै पाउँथ्यो, ताकि उसको भविष्यको आर्थिक बाटो सहजीकरण भएर जान्थ्यो कमाउने मान्छेको देहान्तपछि। अहिले अर्को भनेको चाहिँ म्याच्योर्ड भनेको आफूले राखेको जम्मा गरेको बिमामा राखेको प्रिमियमले चाहिँ त्यसले कमाएको आर्जित बोनससँग मिलाएर बुझाएको पैसाको हाराहारी डबल प्रत्येक कम्पनीमा 15 वर्ष कटेको बिमामा हुन्थ्यो। बोनस रेटको आधारमा सबै कम्पनीमा बराबरी छैन, कम्पनी पछि त फरक छ, त्यो हुन्थ्यो। र अहिले पछि आएर अपडेटमा कुरा गर्ने चाहिँ के भने चाहिँ बिमा भनेको लगानी पनि हो।
Life insurance is investment too for the future. भविष्यको लागि लगानी पनि हो, किनभने लगानीको हामी प्रतिफलको आशले लगानी गरिन्छ। बिमामा पनि तपाईँ हेर्नुभयो भने ब्याङ्कमा राखेको एफडी बराबर, फिक्स्ड डिपोजिटमा राखेको पैसा बराबर अथवा त्योभन्दा बढी बिमाबाट कमाइ छ। सर तपाईँको पैसा कसले पाउने हो र? पैसा तपाईँले नै पाउने हो त। फल तपाईँले पाइराख्नु भएको छ, पाउनु भएको छैन? पाउनुहुन्छ तपाईँले। एउटा कुरा बिमा भनेको के हो त? फोर्स सेभिङ, बाध्यात्मक बचत। धेरै मान्छेले भनेका छन् तिम्रो कमाइ भनेको तिम्रो वास्तविक बचाइ हो। कमाइ भनेको कति कमाउँछ होइन, कमाइ भनेको कति बचाउँछ भन्ने कुरा हो। तपाईँले जुन बिमामा जुन लगानी गरेको छु ठुन टन्ने भन्नुभएको छ नि सर, बासु सर, तपाईँले त्यो प्रतिफल तपाईँले पाउने वाला हुनुहुन्छ। एक त तपाईँ व्यापारी हुनुहुन्छ, व्यापारमा पैसाको जहिलेसुकै अपरिहार्य, जहिलेसुकै खडेरी भइरहेको हुन्छ। तपाईँको पोलिसी तपाईँको 5-5 वर्ष रिटर्नवाला पोलिसी गर्नुभएको छ, 3-4 वर्ष कि 5 वर्षमा तपाईँले पैसा फिर्ता पाउनुहुन्छ, पूजाको 25% तपाईँले फिर्ता पाउनुहुन्छ। अनि तपाईँको पैसा तपाईँले प्रयोग गर्न पाउनुभयो, तपाईँले लोन खान सक्नुहुन्छ आफ्नो पैसाबाट चाहिँ मिनिमम इन्ट्रेस्टमा। बिमाले तपाईँको जोखिम वहन भइरहेछ, ज्यानको जोखिम वहन भइरहेछ। फाइदा तपाईँलाई कति छ भन्ने कुरो तपाईँलाई म अनगिन्ती पाना भर्न सक्छु फाइदाको बारेमा। तपाईँले गरेको बिमाको फाइदा तपाईँलाई र तपाईँको भविष्यको लागि चाहिँ, वर्तमानसँग भविष्यको पनि त फाइदा छ आखिर त। अब कस्तो भने हामी बिमा गर्न गयो भने मान्छे के भन्छ भने मरेपछिको फाइदा मलाई के मतलब, मरे डुबैरहेछ ल, यसको अर्थ के हो त? त्यो होइन नि त, त्यो भन्ने होइन नि त। मरेपछि भनेको नि त तपाईँले के कुरा बुझ्नु भने हामी बाँचौँ अथवा मरौँ हाम्रो दायित्व कहिले सकिँदैन। बाँच्दा निभाउनु पर्छ, मर्दा पनि निभाउनु पर्छ। हो, त्यो निभाउनुको लागि बिमा गरिन्छ। व्यक्ति त रहँदैन, व्यक्ति गए हो, व्यक्ति नरहने भएको हुनाले व्यक्तिले आफ्नो भविष्यको दायित्वलाई पनि मनन बुझेर दायित्वबोध हस्तान्तरण गरे हुन्छ के आर्थिक बाटोमा। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ बिमाको बारेमा। बिमा गर्नुपर्छ अनिवार्य। अझ अब म तपाईँलाई अर्को प्रसङ्ग हेर्नु, नेपाल जस्तो देशमा जुनमा निर्जीवन बिमाको तपाईँले एकचोटि त कोभिड लहर त देख्नुभयो, कोभिडको बेलामा प्रत्येक व्यक्तिलाई कोभिड पोजिटिभ हुँदा बित्तिकै लाख रुपियाँको बिमा थियो। पोजिटिभ आओस् लाख रुपियाँ उसले पैसा पाए। सरकारले पछि यस्तो भयो कि प्रत्येक यति पोजिटिभ बढी आयो कि सरकारले त धान्नै सकेन, पछि हटायो। अहिले पनि तपाईँ देख्नु भएको छ घर, गाडी, बाइक, व्यवसाय लगायतहरूको अब लगायतको बिमा अपरिहार्य छ निर्जीवन बिमामा। तर मान्छेको जिन्दगी जो सबैभन्दा मूल्यवान छ त्यसको बिमा अनिवार्य छैन, त्यो ऐच्छिक छ। त्यही कुरा सरकारले नीतिमा ल्याएर बिमा गर्नपर्छ, बिमा नगरेसम्म यो यो काम रोकिन्छ भनिदिएको भए प्रत्येक व्यक्तिले बिमा गर्थे र सरकारको दायित्व पनि हल्का भएर जान्थ्यो। हेर्नुहोस् त, मान्छेलाई रोग लागेको छ, बिमा गरेको छैन, अब त्यो रोगको बदलाको उपचार आफैले बियर गर्नुपर्छ। कति गाह्रो छ हेर्नुहोस् त। अब मान्छे मरेपछि फाइदा हुने भए म किन गर्छु? मान्छेको उत्तर पहिलो कुरा त मलाई के हुन्छ भन्छ, पहिलो कुरा मलाई के हुन्छ र अघि मैले भने वयस्को बेला मान्छेको अहमताको बाटो मलाई के हुन्छ र भन्छ। अर्को कुरा म किन गर्ने, मैले गरिरहेको छु त, मैले व्यापार गरिरहेको छु, मेरो भविष्यलाई गरिरहेको छु, मसँग पैसा ब्याङ्कमा फिक्स्ड डिपोजिट यति पैसा छ, मसँग यति पैसा छ, म किन गर्न पर्छ बिमा भन्ने कुराहरू पनि धेरैका भएका छन्। र बिमा भनेको कस्तो हो भने तपाईँले थोरै पैसा बचाएर भविष्यको लागि र वर्तमानको लागि पनि फाइदाजनक काम तपाईँ गर्न सक्नुहुन्छ। प्रतिफलको बाटो तपाईँ देख्नु न, तपाईँलाई ल मानौँ तपाईँले आज कसरी एउटाले बिमा गर्यो, सोझो भाषामा हिसाब गर्नु न, बिमा र ब्याङ्कको बाटो कति फरक छ, सोझो भाषामा आज कसैले एउटाले बिमा गर्यो, आज गर्दा बित्तिकै केही कारणले गर्दा उसको केही भयो, दुर्घटना भयो अथवा मृत्यु नै भयो, हिसाब गर्नुहोस् है, आज गर्यो आजै उसको लागि दुर्घटना घट्यो, अब उसको दाबीको पाटोमा ल मानौँ 1 लाखको 2 लाखको 3 लाखको गरेको बिमा भएको भए त कति पैसा पाउने भयो त? उसलाई कति पैसा पाउने उसले होइन, पाउने परिवारले हो, तर परिवारले त पैसा पाउने उसको कारणले गर्दा पाउने पैसा पाउने भए 3 लाख 4 लाख 5 लाख। त्यो कम्पनी पछिको पोलिसी फरक छ। बिमामा कसले कति लाख रुपियाँ कमाउँछ कम्पनी पछिको कम्पनीको अभिकर्ताले भन्ला, मलाई त्यो भन्नु छैन, त्यो भन्दै नै भन्दिनँ त्यो बारेमा चाहिँ। मेरो कम्पनीमा यो छ, मेरो कम्पनीमा त्यो छ, म त भन्दै भन्दिनँ। मैले सुरुदेखि भनेको छु, मेरो भनेको नीतिगत कुरा मेरो हुन्छ, म त्यो अभियानमा हो। कम्पनी पछिको होडबाजीमा मेरो कम्पनीमा यति बोनस आउँछ, मेरोमा यो यो पोलिसी छ, यो गरेर यो फाइदा यो फाइदा भन्नु छैन। पहिलो कुरा मैले भन्नु छ कि बिमा जरुरी छ, सबको लागि बिमा गर्नुपर्छ। बिमा भने कस्तो भने एउटाको बिमा छ भन्दैमा अर्कोलाई काम लाग्छ भन्ने पनि होइन, प्रत्येक व्यक्तिको बिमा गर्नुपर्छ भन्ने कुरा हो यहाँ त, भले सानो होस्। जसको बढी जिन्दगी जोखिममा छ उसको बिमा पहिला गर्नु पर्यो, फर्स्ट प्रायोरिटी उसको हुनु पर्यो। Then आफ्नो कमाइको बढ्दै गयो भने सेकेन्ड थर्ड फोर्थ फिफ्थ गर्दै प्रत्येक व्यक्ति प्रत्येक सदस्यको बिमा जरुरी छ र बिमा गर्नुपर्छ। अझ तपाईँहरूलाई त एउटा प्रसङ्ग भन्न मलाई के मन लाग्यो भने बिमाको बारेमा नै हो, सामान्यतः भन्नुपर्दा अघि त मैले भनिसकेँ, बिमा गर्न कसैले मैले बिमाको कुरा कसैलाई गरेँ भने उसलाई लाग्छ कि यसले मबाट के कमाइरहेछ त, यसले त मेरो लागि भने होइन, यसले आफ्नो लागि भनेको छ भन्ने सोच अधिकांश मान्छेको छ। हेर्नुहोस् है, त्यो हो त, एउटा तर्फबाट त्यो हो जस्तो लाग्छ, किनभने उसले बिमा गरिदियो भने कम्पनीले पैसा कमाउँछ, आफूले कमाएकोबाट केही अंशमा गर्ने मान्छेलाई पनि दिन्छ, सोझो अर्थमा त लाग्यो। तर उसले कति पाउँछ गराए बापत? शुल्क मिनिमम त तिर्नै पर्यो। जे तपाईँले भने तपाईँको केही व्यवसाय होला, तपाईँ केही कपडा पसल व्यवसाय हुनुहुन्छ, तपाईँ होटल व्यवसाय हुनुहुन्छ, तपाईँकोमा कसैले सामान किनेपछि तपाईँको त्यसै दिनुहुन्छ र तपाईँले किनेको मूल्यमा दिनुहुन्छ? त्यो त पक्कै दिनुहुन्न तपाईँले त। तपाईँले कपडा किन्नुभयो 200मा, ग्राहकलाई बेच्नुहुन्छ 300 400 500मा, अनि तपाईँले छुट पनि गर्नु 400मा दिनु होला, तपाईँको मार्जिन 200 रुपियाँ भएन हो। त्यस्तै तपाईँले किनेको कपडाको मूल्य तपाईँले किन्नुभयो 200मा, बेच्न मिल्ने मूल्य छ 400 रुपियाँ, तपाईँले 400मा बेच्नुभयो, तपाईँको 200 त फाइदा देखियो नि त आखिर त नि। त्यो 200 मध्येको तपाईँले बाँड्नु होला नि त, कसलाई बाँड्नु होला? कसले मान्छे पठायो, कसले ग्राहकले गएर मेरोमा गएर किन भन्यो, उसलाई पनि तपाईँ के दिनुभयो भने। यस्तै गरेर बिमा कम्पनीले पनि आफूले पाएको प्रिमियमदेखि केही अंश नियमसङ्गत वैधानिकता अपनाएर दिने गर्छ, जो आधिकारिक अभिकर्ता हो। अभिकर्ता पनि त्यसै त बन्दैन आखिर त, एउटा योग्यता छ, अर्को योग्यतासँगै उसले गरेको कार्य अब के तपाईँको उपलब्धि छ र बल्ल उसले पाउनेवाला छ, त्यस त पाउँदैन। र त्यो कसो कुनै पनि व्यक्तिको बिमा गराइदिए बापत उसले निरूपण जिम्मेवारीको बोधका बाटोमा टाइमली प्रिमियम फलोअपका कुरा होला, कुनै काम पर्दा छिटो फास्ट ट्र्याकमा काम गर्दै भनेर झकझकाउने काम होला, सम्बन्धित निकायमा गएर भनिदिने काम होला, सम्बन्धित कुरा सिकाइदिने काम होला, यी सबैको दायित्व पनि उसले लिएको हुन्छ नि त। अनि बिमा गराइदिने मान्छेले सो त ऊ एजेन्ट हो त, अभिकर्ता हो, उसको कामै त्यही हो। मान्छेलाई बिमा गराइदिए भयो, त्यहाँ मेरो काम सक्यो भने उसले पाउँदैन। प्रत्येक बिमा के अरे बिमा गरेको व्यक्ति, बिमित व्यक्तिको अन्तिम म्याचुरिटी अरू कुनै क्लेम नहुँदासम्म उसको दायित्वबोध हो। सो त कम्पनीले उसलाई केही मात्रामा अंश दिने गरेको छ त। त्यही भएर life insurance agent is also a profession, यो व्यवसाय हो, त्यहाँ काम गर्ने मान्छे व्यावसायिक हुन्, यसरी बुझ्नु पर्यो। प्रत्येक व्यवसायको शुल्क, व्यावसायिक शुल्क त दिनु पर्यो त, उसले पाउनु पर्यो, अर्कोले दिनु पर्यो। उसले गर्दा कम्पनीले कमाइरहेछ भने अनि कम्पनी उसलाई केही गर्नु परेन हो, त्यो गर्ने माध्यम भनेको त्यही हो।
अभिकर्तालाई दिने भनेको उसको लागि चाहिँ मिनिमम कति हो त, उसले गरेको बदलाको उसलाई केही मात्रामा दिन्छ। त्यो वैधानिक हो, त्यो सबलाई ओपन सेक्रेट हो, लुकाएको केही पनि छैन, सबै कुरा खुल्ला छ। प्रत्येक व्यक्तिको आफ्नो व्यवसाय त जागिर होला। कुनै शिक्षकले स्कुलमा गएर पढाइ बाबत उसले के बुझ्छ? तलब बुझ्छ। अब विद्यार्थीले के बुझ्नु भएन भने मास्टरलाई म पढ्दिनँ आएँ बल्ल तलब पाएँ भने बुझ्दिनु भएन के। विद्यार्थीले बुझ्ने भनेको त कसरी पढ्ने भनेको उसले बुझ्नु पर्यो। एकैछिन एउटा फोन उठाउँछु। हेलो सरुजी, त नमस्ते म्याम, तपाईँको सबै रेडी छ? डाक्टरले औषधि लेखिदिइसक्नु भएको छ? तपाईँ कहाँ हुनुहुन्छ? भइसक्यो, सबै भइसकेको छ, सबै भइसकेको छ। हुन्छ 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 ल ल। त्यही भएर कुनै पनि व्यवसाय अथवा जागिरले एक अर्काको व्यवसाय जागिरलाई सम्मान गर्नु पर्यो। तपाईँले गरेको व्यवसायबाट तपाईँले कमाउने अनि अर्काले कमाउन लागेको व्यवसायबाट किन कमाइस् भन्ने, अनि कमाएको पनि यसरी कमा उस्तरी कमा भन्न मिल्छ? मिल्दैन। त्यो भन्ने व्यक्तिले त आफूले केही पनि लिनु भएन, व्यवसाय अँगाल्नु भएन, जागिर खानु भएन, अनि बल्ल भन्न पाइयो। सबै कुरा समाजलाई दिनु पर्यो, डोनेसन, च्यारिटी, त्यो हो त। यो कुरा हामीले बुझिदिनु पर्यो। र कहिले पनि बिमाकर्ता अभिकर्ताले, बिमा एजेन्टले, बिमा अभिकर्ताले कहिले पनि आफ्नो लागि भन्दा पनि यसको बुझाइ हो तपाईँको लागि, अर्को व्यक्तिको लागि नै गर्ने हो। जागिरेहरू कम्पनीले खटाउँथ्यो पनि जागिरीको काम त्यो हुन्थ्यो, तर कम्पनीको हकमा त जागिरे मान्छे हुनुहुन्न, मार्केटिङ गर्ने। त्यो भएर अभिकर्ता they are the marketing team for every insurance company. त्यो भाषा तपाईँले बुझ्नु पर्यो। एजेन्ट भाषामा जुन तपाईँले हामीले लगिन्छ, एजेन्टको अर्थ माइने राम्रो लाग्छ, बिग एज माइने, तर हाम्रो बुझाइमा गलत छ नि त। Agent are not directly staff but they are freelancer. उनीहरूको आफ्नो जागिर व्यवसाय हुनसक्छ, तर कम्पनीको लागि पनि अथेन्टाइज भनेको अथेन्टिक डकुमेन्टेसन भएर कम्पनीले ट्रस्ट गरेर, विश्वास गरेर, कम्पनीको नियमहरू सिकाएर, सामानको बारेमा सबै कुरा बताएर बल्ल बजारमा पठाएको हुन्छ। त्यही भएर उहाँहरूको सम्मानको बाटोमा कमी गर्नु हुँदैन। जुन सम्मान तपाईँले आफू व्यवसायमा हुँदा जागिरमा हुँदा खोज्नुहुन्छ, सोही सम्मान तपाईँले उहाँहरूलाई पनि दिनुपर्ने हुन्छ। बिमाको बारेमा कुरा गर्नुपर्दा उहाँहरूले तपाईँलाई कन्भिन्स गरेर जति कुरा फकाएर फकाएर होइन बुझाएर, फकाएर त हकमा त झुक्काउने कुरा भयो, फकाउनेको अर्थ झुक्काउने कुरा हुन्छ। फकाउँदा त बच्चा फकाए जस्तो, बाबु नरो म तिमीलाई मिठाई दिन्छु भन्ने, मिठाई दिनु बाबु फकिगयो, त्यस्तो हुँदैन कहिले पनि। फकाउने प्रश्न हुँदैन, बुझाउने प्रश्न हुन्छ। र तपाईँ अहिले हामीले कस्तो भएको छ भने प्रत्येक बिमितले अहिले म एउटा सानो बिमा कम्पनीहरूको साथीभाइ हुनुहुन्छ भने चाहे कम्पनीमा काम गर्ने मान्छे चाहे बिमामा लागेको व्यक्तिले सुन्नुहोला, म यो भन्न चाहन्छु, भले तपाईँ राम्रो लागोस् कि नलागोस्, अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ अधिकांश बिमाकर्ता अभिकर्ता बिमा अभिकर्ताहरू चाहिँ लेडिज हुनुहुन्छ, फिमेल। तपाईँ हेर्नुहोस् कुनै पनि कम्पनीमा गएर, किन होला त? मेल नम्बर त पक्कै होइन होला, तर why female, किन महिला त? तपाईँलाई के लाग्छ यो विषयमा, ल भन्नुहोस् त। एउटा पाटो त प्रत्येक पुरुषहरूको आफ्नो जागिर हुन्छ अथवा व्यवसाय हुन्छ, पहिलो कुरा। अधिकांश महिलाको त्यो हुँदैन, हुँदैन, गराइँदैन पनि। नसक्ने भनेको छैन मैले। All female are well qualified, able to do any job. कुनै पनि काम गर्न सक्ने सक्षम, अनुभव र तपाईँको पढाइको पाटोमा योग्य छन् प्रत्येक महिलाहरू। तर किन पेसामा जान्दैनन् भन्ने कुरा मात्र हो नि त अहिलेको लागि त। तर बिमा मात्र यत्रो यस्तो पेसा बनाएको छ जहाँ बढीभन्दा बढी महिलाहरू नै आबद्ध भएका छन्। तपाईँ प्रत्येक कम्पनीमा जानुहोस्, रिपोर्ट निकालेर हेर्नुहोस्, किन त, वाइ? ल यो प्रसङ्गमा एउटा कुरा छ, एकछिनमा सर एउटा फोन आयो। हेलो, हजुर, ओहो सर, डाक्टर सुधीर त बिदामा जानुभयो त आजबाट सर, दसैँ बिदा 23 गते, असोज 23 गते, 23 गतेबाट बल्ल आउनुहुन्छ। हस् त सर, हस् त। ल म कहाँ थिएँ भनेको तपाईँको why ladies are the life insurance agent in many all companies, not many, all companies हो। तपाईँले हेर्न सक्नुहुन्छ। एउटा कुरा त मैले भनिसकेँ, केटाहरू, धेरै केटाहरूको आफ्नो जागिर छ, व्यवसाय छ। जागिरमा भएको बेलामा अभिकर्ता भएको देख्यो भने जागिर खुवाउने कम्पनीले जागिरबाट निक्लेर जा भनेका धेरै घटना हुन्छ। जब कम्पनीले स्यालेरी पे गर्छ नि, स्यालेरी दिने कम्पनीले के भन्छ भने तपाईँको आबद्धता एक ठाउँ मात्र हुनुपर्छ भन्ने सोच राख्छ। सो उनीहरूलाई गर्न मन लागे भए तापनि खुल्ला रूपमा देख्न पाइँदैन, मिल्दैन। सो आफ्नो परिवारलाई, महिला भनेको परिवार भनेको आफ्नो श्रीमतीलाई, बहिनीलाई, दिदीलाई, आमालाई कसलाई हो गर्नुपर्ने देखाएर they are the figure out, के देखिने व्यक्ति उहाँहरू नै हुनुहुन्छ र गर्ने व्यक्ति को छ, पछाडि अरू कोही छ। They are the male again. पहिलो घटना। यो कुरामा अधिकांश मान्नुहुन्न, थाहा छ, यो प्रमुख हो। फेरि तपाईँ अधिकांश कम्पनीमा हेर्नुहोला, जति महिलाहरू अभिकर्ता हुनुहुन्छ उहाँहरूको पछाडि सपोर्टै छ। मैले सबैको भनिरहेको छैन, फेरि हेर्नुहोस् है, फेरि तपाईँले त्यो गाली गयो त सबै यो भन्ने त होइन, पहिलो कुरा। र दोस्रो कुरा भनेको महिलाहरू हुनुहुन्छ जो आफूमा क्षमतावान यो गर्नको लागि के, एक त घरको दायरा बाहिर जान पाउनुहुन्न कति महिलाले, सो घरकै कामबाट गर्नको लागि त अब श्रीमानको जागिर छ, उहाँले गर्नुहुन्छ सँगै, ल तिम्रो पनि ल तिमी देख्यौ कार्यक्रमहरूमा जाऊ भन, ठिक छ म कुरा गरिदिन्छु, जा मान्छे खोजौँ ल भन्ने हिसाबले गयो। आखिर त पैसा आउने त घरमै आउने पैसा, कमाइको पाटो त श्रीमतीको नाममा आए पनि त पैसा त घरमै आउने हो नि त, श्रीमती त आफ्नै हो नि त, अरूको त होइन। त्यो पाटो छ। अर्को पाटोमा नितान्त धेरै महिला अहिलेको पटक आएर चाहिँ they are all qualified and able हुनुहुन्छ। उहाँहरू चाहिँ महिलाहरू हुनुहुन्छ जो सक्षम हुनुहुन्छ, जो गर्न खोज्नुहुन्छ, जो अहिले आधुनिक पाराको पढाइले, लेखाइले, योग्यताले सबै कुरामा एबल हुनुहुन्छ र गराइले पनि राम्रो गर्नुभएको छ। अधिकांश बिमा कम्पनीहरूमा लेडिजको कुरा गर्दैछु मैले।
यहाँको त्यो शिविर जाँदा नाम सही गरेको छ।
ल हेर्नुहोस्, शिविरको पाटोमा, महिलाको पाटोमा भन्दैछु, एबल हुनुहुन्छ। र अझै पनि म यो कुरामा के भन्छु भने यही बिमाको बारेमा नबुझेको व्यक्तिले जब बिमा गराउन खोज्छ नि, अनि धेरै कुरा भ्रम हुन्छ कि मान्छेलाई बिमा बुझाउन सक्दैन र भन्छ तैँले बिमा मेरो लागि गर्दैन त। अब समस्या, तेरो लागि बिमा गरिदिउँ भने पहिला बिमा त बुझ्नु पर्ला, गर पर्दैन र, नमस्ते, पहिला त बिमा बुझ्नु पर्यो। बिमा नबुझेको व्यक्तिले कसैलाई बिमा गरायो भने उसले के बुझाउला त? हो, यो कुरा प्रमुख भएर आउँछ कि हाम्रो लागि चाहिँ। मेरो सुरुदेखि कम्पनीहरूसँग एउटै अनुरोध थियो, सर तपाईँहरूले बिमा बेच्ने बेलामा, पोलिसी बेच्ने बेलामा सामानको अङ्कित मूल्यहरू तय अङ्कित मूल्य भन्दा पनि खरिद मूल्य नभनिदिनु होला कि कहिले पनि। मतलब प्रोग्राम गराएको छ, मान्छे जम्मा गराएको छ, सबैलाई भनिदिएको छ, तँलाई यतिवटा बिमा बेतन यति पर्सेन्ट पाउँछ बनाएर कमिसन डिस्क्लोज गरिरहेको छ, यो बनाएको छ, ऊ बनाएको छ। र मान्छेको होडबाजी कहाँ भयो? बिमा बुझाउनेमा भएन कि बिमाको कमाइमा भयो। कम्पनीलाई त फाइदा भयो, तर वास्तविक बिमितले के पायो त आखिर त? अहिले मान्छेले नबुझी बिमा गर्छ, पछि थुक्क यसो गर्छ, मैले किन गरेछु बिमा भन्छ आफैले, त्यो राम्रो भयो त। यसले गर्दा बिमा कम्पनीहरू प्रतिको मान्छेको धारणा धेरै नराम्रो बनेर गएको छ हाम्रो कारणले गर्दा, बिमा एजेन्टको कारणले गर्दा। अभिकर्तालाई थाहा हुँदैन, उसको ध्यान कसरी बिमा गर्ने मात्र भन्ने हुन्छ।
अनि भन्छ गएर मेरो लागि गर्दै यसको लागि गर्दै गरेर भन्छ। र त्यो जसले मान्छेले नबुझेर बिमा गर्छ नि, ऊ मान्छेले नियमित त प्रिमियम बुझाउँदैन क्या, फेरि उसले त्यो बुझ्दैन कि यसको लस मलाई के हुनेवाला छ। अघि नै हामीले भनिसक्यो, बिमा भनेको चाहिँ सम्झौता हो, करारनामा हो, दुई पक्ष बिच, बिमा गर्ने र बिमा गराउने कम्पनी जहाँ बिमा गरेको छ बिच करारनामा हो, त्यसमा शर्तहरू लागू छ। अधिकांश बिमितले त शर्त बुझेकै छैन, किन्ने सामान त उसले किने भन्छ, बिमा पोलिसी किने भन्छ, तर यसले के के गर्छ उसलाई थाहै छैन। न गर्ने मान्छेलाई थाहा हुन्छ न गर्ने मान्छेलाई थाहा हुन्छ। थाहा भएको मान्छे कम्पनी हो, कम्पनीले भन्दै भन्दैन, कम्पनीको मान्छे पुग्दै पुग्दैन। अब ल हेर्नु समस्या। अहिले त अधिकांश बिमा अभिकर्ताहरूले आफ्नो लक्ष्य पुरा गर्न प्रलोभन देखाएर हाक्का हाकी म तँलाई यति पर्सेन्ट डिस्काउन्ट दिन्छु, यति पर्सेन्टमा अफर चलेछ भनेर बिमा गराउनुहुन्छ। त्यो सही हो त? त्यसको म सख्त खिलाफ मान्छे हो। सबैभन्दा पहिला कुरा प्रत्येक बिमा कम्पनीहरूले अभियान ल्याउनु पऱ्यो कि बिमा बनाए के बुझाउनु पऱ्यो बिमितहरूको लागि चाहिँ, अनि बल्ल व्यापारको कुरा गर्नुपर्छ भन्छु म चाहिँ। अहिले बिमा कम्पनीहरू चाहिँ एवारनेस भन्दा पनि पैसा कमाउने बाटोमा बढी लाग्यो। कुनै पनि कम्पनी, कुनै पनि बिमा कम्पनीले मान्छेलाई बुझाएर बिमा गराउँदैन। यति कुरा चाहिँ कति त बुझाउनु सक्दैन। म त त्यो बुझेको मान्छे बिमा अभिकर्तै छैन। धेरै तपाईँ हेर्न सक्नुहुन्छ। मानव म बिमित भए म बिमा गर्न खोजेँ, मलाई कोही बिमा अभिकर्ता आएर मलाई कन्भिन्स गर्न खोज्यो, उसले मेरो उत्तर दिनै सक्दैन। अनि लास्टमा के भन्छ, यति गर्थ्यो नि त मेरो लागि, के भयो त भन्छ। अनि उसले विविध सम्बन्धमा हुन्छ नि त मान्छे त, नाता गोता यसको लागि ल ल तैँले भनिहालिस् ल गरिदिन्छु, कतिको भन्दा मिनिमम उसको कमाइ महिनाको लाखौँ छ, वर्षमा लाखौँमा जान्छ, उसले चाह्यो भने करोडौँको बिमा गर्न सक्छ, तर गरिदिन्छ कति, 1 लाख 2 लाखको बिमा गरिदिन्छ, कसको लागि, तेरो लागि गरिदिन्छ। ल हेर्नुहोस् त, त्यही बिमा अभिकर्ताले राम्रोसँग बिमा बुझाउन सकेको भए त्यही व्यक्तिले पचासौँ लाखको बिमा गरिदिन्थ्यो उसबाट, तर त्यो छैन। मैले अघि नै म के कुरा भनिरहेको छु भने हामीले बिमा अभिकर्ता छनौटको बेलामा नै धेरै लुपहोल, धेरै ठुलो प्वाल राखेका छौँ। बिमा कम्पनीहरूको ध्यान भनेको बिमा एवारनेस भन्दा पनि, जानकारी भन्दा पनि पैसा कमाउने कसरी भन्नेतिर बढी भएको हो के, जसले गर्दा अहिले गहिले जो पनि मान्छेलाई जो 10 पास गरेको छ, जसको नामको सर्टिफिकेट छ, एजेन्ट दिइहाल्ने बनायो। अहिले पछिबाट अलिअलि तपाईँको प्राधिकरण हाबी भएर चाहिँ तपाईँको जाँच लिए जस्तो गरिरहेछ, अभिकर्ता छाँट्ने भनिरहेछ, तर त्यो त भइरहेछैन अझै पनि। हेर्नुहोस् त, मैले त भनेको यदि कुनै बिमा अभिकर्ताले कसैलाई बिमा गराउँदैछ भने प्रोग्राममा राख्ने एकदम टप सेलेक्ट गरेर, ताकि उसलाई पनि त्यो बिमा अभिकर्ता बन्न रहर लागोस् के। प्रत्येक घरमा लाइसेन्स पनि मान्छे नबनिदिउन्, तिनको लाइसेन्स खारेज गर्न परोस्, लाइसेन्स रिन्यू नगरिदिने, खारेज गरिदिनु पर्यो त्यस उनीहरूको लागि चाहिँ। त्यो बाटोमा हामी जानुपर्छ भन्छु। छानेर छाँटेर कमभन्दा कम बिमा अभिकर्ता छान्न पर्यो जो एकदम वेल क्वालिफाइड छन्, क्यापेबल छन्, र तिनीहरूलाई मात्रै बिमा गराउने अधिकार दिनु पर्यो। यहाँ त प्रत्येक घरमा बिमा पिछेका अभिकर्ता भए, मान्छे भेट्नको सबै कुरा पहिल्यै थाहा छ, यति रुपियाँ कमाइ हुन्छ भन्छ उसले चाहिँ। त्यस्ता मान्छे के भनेर कन्भिन्स गर्न भन त? अब लाइसेन्स सबैलाई त्यसै खैरातमा बाँडेपछि लाइसेन्सको महत्त्व रह्यो त? रहेन नि त आखिर त। त्यही भएर मेरो अनुरोध, जुन कुनै बिमा कम्पनीलाई पनि व्यापार प्रमुख मान्दासम्म यस्ता व्यथिति बढी भएर जान्छन्। पैसा मात्रै सब कुरा हो भन्नेमा ठिक छ, भन्न पाइयो, किनभने प्रत्येक बिमा कम्पनीहरू ब्याङ्क, मैले भने नि त नेपालमा मौलाएका फस्टाएका दुईटा व्यवसाय मात्र जम्मा, एउटा ब्याङ्क एउटा बिमा कम्पनी मात्रै हो। अरूको धेरै धाराशायी छन्, व्यवसाय होस् अरू व्यवसाय अथवा अरू धेरै गाह्रो छ। तर दुईटा कम्पनीलाई घाटा कहिले पनि छैन, कारण यही हो। यदि बिमालाई वास्तविक व्यावसायिक बनाउने हो भनेपछि पहिलो कुरा त बिमा अभिकर्ताहरू छाँट्न पर्यो, सक्षमलाई मात्र लाइसेन्स दिनु पर्यो। लाइसेन्स बाटा बाटामा गएर बाँड्ने काम बन्द गर्न पर्यो। बिमाबाट कमाइ हुने कुराहरू सबैलाई उदाङ्गो गरेर नाङ्गिने भाषामा भन्छ नि, सबै कुरा खोलेर सबै ठाउँमा प्रत्येक कार्यक्रममा भन्नु भएन। जब तपाईँले आफ्नो सामानको मूल्य भन्दै हिँड्नुहुन्छ नि, सामान किन्ने मान्छेको कमी हुन्छ। बिमा लिएको व्यक्तिको बरु सेवा सुविधा थपिदिनु पर्यो, सरकारको नीति ल्याउनु पर्यो। जीवन बिमा अनिवार्य, जीवन बिमा नगरेको व्यक्तिको लागि यो यो सुविधा पाउँदैन भन्ने नीति लिएर आउनु पर्यो, ताकि जुन रूपमा हामी गाडीहरू झैँ अनिवार्य बिमा गर्छौँ नि, third party insurance, whole insurance, त्यस्तो मान्छेको पनि हुनु पर्यो, हुनु पर्यो नीति। गराउँदाखेरि सबै कुरा बुझाउनु पर्यो। बिमाको सबैको अप्सन छ नि त, कस्तो खाले बिमा किन्ने हो। र बिमा गर्ने बेलामा बिमाकर्ता अभिकर्ताले वास्तविकता बुझेर बिमितको बारेमा, उसको आय स्रोतको बारेमा बल्ल बिमाको साइज हेर्नु पर्यो, कत्रो बिमा उसको लागि योग्य छ त। त्यो हो परामर्श भनेको, त्यो सल्लाहकार भनेको। आफूलाई चाहियो भन्दैमा नसक्ने भारी बोकाएर अनि हुन्छ के त, 1 वर्ष 2 वर्ष 3 वर्ष नबित्दा बिमितले के गर्छ भने ह्यान्ड्सअप सरेन्डर गर्न आउँछ। र अहिले तपाईँले देख्नु भएको छ, अहिले यही बढीभन्दा बढी गर्नाले अधिकांश बिमा सरेन्डरमा गइरहेछन्। मान्छे यो बाट निक्लिन खोजिरहेछ। बिमाको लोन ठिक छ, लोन खानु राम्रो पक्ष हो। लोन भनेको आफ्नै पैसा हो, प्रयोग गर्ने, थोरै प्रिमियम तिर्ने। बिमामा गरेको किन बिमा कन्टिन्यू भइरहन्छ, बिमा कन्टिन्यूसँग आफूले आफ्नो पैसा पनि प्रयोग गर्न पाइयो नि त। त्यो भनेको नर्मली व्यावसायिक व्यापारीको लागि फाइदाजनक कुरा हो त्यो भनेको। ज्यानको पनि जोखिम भइरहेको छ, जोखिम वहन भइरहेछ, हस्तान्तरण छ, प्लस आफ्नो पनि पैसा चलाउन पाइयो मिनिमम इन्ट्रेस्टमा, विदाउट एनी कोलाट्रल। धरोटी बिमा भइहाल्यो, बिमा पोलिसी, त्यो राम्रो बाटो। ल्याउनुहोस्। आजको प्रसङ्ग तपाईँ सुनिहाल्नुभयो, बिमाको बारेमा धेरै कुराहरू छन् भन्नुपर्ने। लाग्छ बिमा कम्पनीमा लागेका साथीभाइहरू जो अभिकर्ता हुनुहुन्छ, जो प्रबन्धक हुनुहुन्छ, जो रिजनल, जो टप, जो सिओ, जो जो हुनुहुन्छ, मैले कुनै व्यक्ति पछिको कुरा गरेको छैन, नीतिगत रूपमा कुरा गर्न खोजिरहेको छु। बुझ्नुहोला, मनन गर्नुहोला। यदि एकाध पक्ष सुधार्न सकिएछ भने सायद अहिलेको भन्दा बिमा गर्ने बिमितहरूको सङ्ख्या बढ्छ कि भन्ने मेरो मनसाय हो। म पनि अभिकर्ता छु, कुनै कम्पनीको एबिसी भन्न परेन, कम्पनी प्रमोसन गर्नु मलाई छैन, मलाई व्यवसाय प्रमोसन गर्नुपर्नेछ। प्रत्येक व्यक्ति बिमित हुनुपर्छ भन्ने सोचको मान्छे म। बिमा गर्ने बेलामा बच्चा, बुढा, महिला, पुरुष केही भनिँदैन र भन्नु पनि हुँदैन। आफ्नो गक्ष, आफ्नो क्षमता र आफ्नो नियमित आम्दानीको आधारमा बिमा गर्नुपर्ने जरुरी छ, किनभने बिमा भनेको बाध्यात्मक बचत हो। तपाईँलाई मन लागे आज प्रिमियम बुझाउनु भयो, भोलि प्रिमियम फिर्ता माग्छु भन्दा बित्तिकै बिमा कम्पनी नीतिले दिनेवाला छैन, तपाईँको पैसा अड्कियो।
त्यही भएर बिमा गर्दा आफ्नो आम्दानी हेरेर कति म प्रत्येक वर्ष अथवा प्रत्येक 6 महिनामा 3 महिनामा बिमाको लागि छुट्याउन सक्छु, त्यो भनेको बचतको लागि भन्ने हिसाबले गर्नुभयो भने बल्ल तपाईँको लागि बिमा दीर्घ भएर जान्छ र तपाईँको बिमाको कभरेजले राम्रो काम गर्न पाउँछ र तपाईँको बिमा परिपक्व भएपछिको तपाईँ ह्यान्डसम मनी बुझ्न सक्नुहुन्छ र त्यो पैसाबाट तपाईँलाई धेरै काम राहत हुनसक्छ। दुर्घटना घट्यो भने त अन the spot तपाईँले पाइहाल्नुभयो, ल केही भएन भने पनि कालगतिले भयो भने त आफ्नो ठाउँमा छ। दुर्घटना तपाईँको लागि सघन रोग लाग्यो भने, क्रिटिकल डिजिजहरू लाग्यो भने पनि तपाईँलाई फाइदा हुन्छ आखिर त। त्यही भएर एक दिन पनि बिमा सकिएको, बिमा एक्सपायर भएर नबस्नु होला। बिमा जरुरी छ, बिमा अपरिहार्य छ, बिमा अहिलेको लागि हो, बिमा भोलिको लागि हो र बिमा लगानी हो। बिमाको फाइदै फाइदा बढी छ, बेफाइदाको पाटोमा केही पनि छैन। बेफाइदाको पाटोमा तपाईँको बुझाइ मात्र बेफाइदाको लागि होला, केही बेफाइदा छैन। यही हो कि तपाईँकोमा जो व्यक्ति बिमा गर्नको लागि लिएर आउनुहुन्छ उहाँलाई आफूलाई लागेका कुरा सबै कुरा सोध्नु होला। जबसम्म तपाईँलाई चित्त बुझ्दैन तबसम्म बिमा नगर्नु होला। जिज्ञासा बुझ्ने पाटो तपाईँ सुन्नु भएको छ नि, तपाईँले कत्रो बिमा गर्ने हो र तपाईँले बिमा गर्न आउने मान्छेलाई सोध्नु होला कि तपाईँको उद्देश्य के हो त खास बिमा गराउने, तपाईँको आफ्नो बिमितको तपाईँ के को लागि पैसा खोज्दै हुनुहुन्छ भविष्यमा, कुन कालखण्डमा, कुन अवधिमा, कति वर्षमा। हामीले बिमा गर्दा दुई तिनवटा पाटो हेरिन्छ। एउटा भनेको मलाई यो पैसा एकमुष्ट कहिले काम लाग्न सक्छ त भनेर हामी वर्ष हिसाब गरेर बिमा गरिन्छ। ल मानव मेरो जन्मेको छोरा भर्खर जन्म्यो, बिमा गरे भने मैले कमसेकम छोराको लागि पढाइ खर्च, अरू खर्चमा पढाइ खर्च भनेको नेपालमा महँगो छ, विदेशमा पनि +2 को लागि अथवा ब्याचलरको लागि मैले हिसाब गरेर बिमा गर्नुपर्ने भयो। त त्यो भने कमसेकम पनि 18 वर्षको त म गर्नै पर्छ, किन छोराले जाँच देला 10मा 16 वर्षमा एसएलसी देला, 2 वर्ष +2, त्यसपछिको पाटोमा बल्ल ब्याचलर सुरु गर्दा 18 वर्ष छोरा पुग्ला, बल्ल त्यतिखेर मलाई पैसा चाहिनेवाला छ पढाइ खर्चको लागि, अथवा छोरा ठुलो भइसक्यो उसको विवाहको लागि, अथवा छोरी ठुलो भइसक्यो उसको विवाहको लागि। सोच हुन्छ नि, मानव छोरीको उमेर 10 वर्ष भयो त बिमा गर्दै हुनुहुन्छ, छोरीको बिहा कहिले होला नर्मली 25 वर्षमा, अहिलेको अन्दाजी भनेको 15 वर्षको छोरीको बिमा तपाईँ गर्न सक्नुहुन्छ, ताकि त्यो विवाह गर्ने बेलामा तपाईँलाई पैसाको समस्या नहोस्। तपाईँको अहिलेको पैसा एकमुष्ट पैसा तपाईँले पाउनुहुन्छ कहिले? 15 वर्षपछि। त्यो भनेको छोरीको उमेर 25 वर्षको हुन्छ। र तपाईँको आफ्नो गर्नुपर्दा तपाईँको उमेर 40 वर्ष भयो मानौँ ल, तपाईँलाई बिमा गर्नु छ भने तपाईँले हिसाब गर्नु कि तपाईँ बुढोली कहिले हुने हो त, तपाईँको सेवानिवृत्त कहिले हुने हो त, हो त्यो हिसाबले बिमा गर्नु होला 60 वर्ष। जबसम्म तपाईँ सक्रिय जीवन गर्न सक्नु तपाईँ त कमाइ पनि त हाल्नुहुन्छ नि, कमाइमा त को बेला तपाईँलाई पैसा किन चाहियो र? जागिरीको हकमा, व्यापारिक हकमा सधैँ चाहिन्छ, जागिरीको हकमा त चाहिँदैन। यसरी 3-4वटा कुरा तपाईँले हेरेर बिमा गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ।
कति भयो त्यो सबैभन्दा मान्छे यहीँ आउँछ।
मैले जति कुरा जाने, जति कुरा भन्नु थियो बिमाको बारेमा धेरै कुरा छुटेको छ। म किन लिपिबद्ध बनाएर लेखेर 1 to 1 heading गरेर मैले गरेको छैन, गरौँला पछि क्रमशः। अहिले मैले त मलाई जे लाग्यो यो बहमा लहमा भन्छ नि, खोला बगैँचामा बगेर कुराकानी गरिरहेको छु, एकतर्फी भएको छ यो चाहिँ। जब कुराकानी दुईतर्फी हुन्छ बल्ल कुराहरू बल्ल खोल्न सकिन्छ हामीले चाहिँ।
यहाँ पनि
आजको विषय थियो बिमा। एउटै माग हो, जीवन बिमा अपरिहार्य अनिवार्य छ, वर्तमानको लागि र भविष्यको लागि, आफ्नो लागि र आफ्नो दायित्वबोध भएको व्यक्तिको लागि। बिमा भनेको लगानी पनि हो। यी 4-5वटा कुरा तपाईँले बुझ्नुभयो भनेपछि तपाईँले बिमा गर्न बल्ल प्रेरित हुनुहुन्छ। बिमामा गरेको खर्चबाट अर्को पाटो बिमा भनेको तपाईँको ट्याक्स सेभिङ भन्छ नि, कर बचत पनि हो। बिमित मान्छेलाई समाजमा सम्मानित रूपले हेरिन्छ, भविष्यको लागि चेत भएको मान्छे भनेर बुझिन्छ।
बिमा गर्ने मान्छेको लागि छ। सो बिमा अपरिहार्य छ, अनिवार्य छ। कृपया आफूलाई मन परेको रोजेर छानेर अनलाइनमा जाने, बिमाको बारेमा बुझ्ने, एनी वान कम्पनीबाट बिमा गर्नुहोला। यदि तपाईँहरूलाई बिमा गर्न रहर छ भने कृपया मसँग पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। म पनि जीवन बिमा अभिकर्ता अथवा एडभाइजर हो। 2022 को एमडिआरटी, 2023 को एमडिआरटी हो म पनि। मतलब मैले बिमामा केही स्थान हासिल गरेको छु, मतलब म पनि विश्वसनीय अभिकर्ता नै हो। र मैले सुरुमै भनेको छु, बिरामीलाई, बिरामी होइन, प्रत्येक व्यक्तिलाई बिमा गराउँदा बुझाएर मात्र बिमा गर्नुपर्छ र गर्ने व्यक्तिले बुझेर मात्र गर्नुपर्छ। यही भन्दै आजको कुरामा बिट मार्छु। धन्यवाद सुनिदिनु भएकोमा र मलाई हेरिदिनु भएकोमा। म MGRT Santosh Kharel, Butwal, life insurance अभिकर्ता, एजेन्ट भन्छु म, एजेन्सी म्यानेजर हो, तर म एजेन्टै भन्न चाहन्छु। बढीभन्दा बढी सेयर गरिदिनु होला, लाइक गर्नुहोला र फलो गर्न नबिर्सिनु होला। आजको लागि यति नै। तपाईँहरूको दिन शुभ रहोस्। शुभ शनिबार। हस्त, धन्यवाद। नमस्ते, जय नेपाल।